हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई। आजको भिडियोमा कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको the heritage of would बुकमा रहेको अबाउट लभ कथाको समरीलाई नेपालीमा भन्न गइरहेको छु। एबाउट लभ एउटा कथा हो। यो कथा सुरु गर्नुभन्दा पहिले यस कथाको लेखकको बारेमा कुरा गरौँ है त। यो कथा एन्टन चेखोभद्वारा लेखिएको हो। उहाँको राष्ट्रियताको कुरा गर्ने हो भने उहाँको राष्ट्रियता रसियन रहेको छ र उहाँको जन्म सन् 1860 जनवरी महिनाको 29 तारिक रसियाको तगानरोग भन्ने ठाउँमा भएको थियो र मृत्यु सन् 1904 जुलाई महिनाको 15 तारिक जर्मनीमा भएको थियो। उहाँ रसियन नाटककार, संक्षिप्त कथाकार हुनुहुन्थ्यो। अब यस कथा सुरु गरौँ है त। यस कथामा हामीले कस्तो स्टोरी पाउन सक्छौँ भने लेखकले सामान्य मानिसहरूसँग सम्बन्धित रहेर फरक फरक तीन प्रकारका प्रेम कथालाई प्रस्तुत गर्नुभएको छ र ती फरक फरक प्रेम कथाहरूमा थुप्रै महत्त्वपूर्ण कुराहरू गरिएको हामीले यस कथामा पाउन सक्छौँ। र ती कुराहरू के के हुन्छन् भने मध्यवर्गीय मान्छेहरूका जीवनमा आएका अनेकौं बाध्यताहरू र प्रेम व्यक्ति व्यक्ति पछि र हरेक अवस्थामा फरक हुन्छ भनी कथामा प्रस्तुत भएको छ। प्रेम भनेको असन्तुष्टिहरूको र ईर्ष्याहरूको मुख्य स्रोत हो। एकजनासँग गरेको माया फेरि उस्तै माया अरूसँग गर्न सकिँदैन। माया दिमागबाट भन्दा पनि मनबाट गरिनुपर्छ। मायाको कुनै पनि पूर्ण परिभाषा छैन। मायाको परिभाषा आफैमा व्यक्ति र अवस्था अनुसार फरक हुन्छ भनेर यस कथामा प्रस्तुत गरिएको हामीले भेट्न सक्छौँ। कथा सुरु गर्नुभन्दा पहिले कथामा भएका क्यारेक्टरको परिचय गराउन चाहन्छु, किनभने कथामा भएका पात्रहरूलाई राम्रोसँग चिनियो भने बाँकी समरी बुझ्न धेरै गाह्रो हुँदैन। त्यसैले पात्रहरूमा ऊ यस कथाको मुख्य पात्र रहेको छ र यस कथाको वक्ता पनि उनै हो। र अर्को पात्र रहेको छ बुर्किन र इभान इभानोविच र यिनीहरू दुईजना एलोइनको पाहुनाहरू हुन्छन्। त्यस्तै गरी निकानोर र पेलेगियाहरू हुन्छन्। यिनीहरू भनेको एलोइनको घरमा खाना पकाउने नोकरहरू हुन्छन्। त्यस्तै गरी अर्को पात्रमा रहेको छ दिमित्री लुगानोभिच र ऊ को हुन्छ भने एउटा अदालतमा काम गर्ने कर्मचारी हुन्छ। र अर्को पात्र भनेको अन्ना लुगानोभिच हुन्छ र ऊ भनेको दिमित्रीको श्रीमती हुन्छ। यस कथामा एलोइनले फरक फरक तीन प्रकारका प्रेम कथाको बारेमा भनेको छ र उसले यो सबै कथा आफ्नै घरमा भनेको हुन्छ। उसको घर सोफियानो भन्ने ठाउँमा रहेको हुन्छ र इभान र बुर्किन चाहिँ एलोइनको घरमा पाहुना बनेर गएको हुन्छन् र पाहुना बनेर गएको बेलामा एलोइनले निकानोर र पेलेगियाको प्रेम सम्बन्ध सुनाउन थाल्छ। निकानोर र पेलेगिया को हुन्छन् भने उनीहरू दुवैजना एलोइनको घरमा खाना पकाउने काम गर्छन् र उसले ती दुवैजना बीचको प्रेम सम्बन्धको बारेमा कुरा गरिरहेको हुन्छ। सुरुमा उसले निकानोर र पेलेगिया बीचमा भएको प्रेम सम्बन्धको अवस्थालाई चित्रण गरेको छ र एलोइनले अलिकति निकानोरको क्यारेक्टरको बारेमा भन्छ। निकानोर कस्तो टाइपको व्यक्ति हुन्छ भने ऊ अलि धर्ममा विश्वास राख्ने र त्यसको साथसाथै उसले धेरै रक्सी खाने गर्थ्यो भनेर एलोइनले आफ्नो घरमा आएका पाहुनाहरूलाई सुनाउँछ र उसको हाइट ठिक्कको र अनुहारमा दाग नै दाग थियो भनेर एलोइनले भन्न थाल्छ। र निकानोर र पेलेगिया दुवै एकअर्कालाई ज्यादै माया गर्थे। निकानोरले धेरै रक्सी पिउने गर्थ्यो र उसले रक्सी खाएर सधैँ साँझको समयमा आफ्नो प्रेमिका पेलेगियासँग झगडा गर्ने र पेलेगियालाई कुट्ने गर्थ्यो। र एलोइनले अर्को के भनेको छ भने पेलेगिया एकदमै राम्री थिए र निकानोर एकदमै खराब, मोटो र उसको सोच एकदमै खराब थियो भनेर एलोइनले भन्न थाल्छ। उनीहरू बीच किन झगडा हुन्थ्यो भने आफ्नो विवाहलाई लिएर निकानोरले पेलेगियासँग झगडा गर्ने गर्थ्यो। निकानोरले पेलेगियासँग विवाह गर्न चाहन्थ्यो तर पेलेगियाले निकानोरसँग विवाह नगरेर त्यसै बस्न चाहन्थे भनेर एलोइनले भनेको छ। र यही विषयलाई लिएर साँझ पख निकानोर सधैँ रक्सी खाएर पेलेगियालाई कुट्ने र गाली गर्ने, झगडा गर्ने गर्थ्यो। पेलेगियाले विवाह नगरेर त्यसै सम्बन्ध राखेर बस्ने भनेर निकानोरलाई भनेको हुन्छ। तर उसले यो गलत हो र समाजमा पनि यस्तो प्रकारको क्रियाकलापलाई नराम्रो र अनैतिक सम्बन्ध मानिन्छ भनेर निकानोरले भनेको छ। र एलोइनले प्रेम सम्बन्धमा हुने लोभ र लालचको बारेमा कुरा गरेको छ। एलोइनको पहिलो प्रेम कथा कसरी सुरु हुन्छ भने जब ऊ युनिभर्सिटीमा पढ्न गएको हुन्छ, आफू युनिभर्सिटीमा पढ्ने बेलामा एउटा सुन्दर केटीसँग माया परेको कुरा गरेको छ। एलोइनले त्यो केटीलाई धेरै माया गर्थ्यो, जस्तै साँचो माया हुन्छ नि हो त्यस्तै चोखो र निस्वार्थ माया उसले त्यो केटीलाई गरेको हुन्छ। तर त्यो केटीले केवल उसको पैसाको लागि मात्र माया गरेको जस्तो नाटक गरेकी हुन्छ। उसलाई धोकामा राखेर उसको सम्पत्ति वा मनसँग खेलिरहेको हुन्छ र त्यो केटीले एलोइनबाट माया भन्दा पनि पैसा र उपहार मात्र चाहन्छ। र त्यो केटीको यस्तो व्यवहारबाट पैसाले माया किन्न सकिँदो रहेछ र मायाको पनि मूल्य हुँदो रहेछ भनेर बुझ्न सकिन्छ। सो यसरी नै एलोइनले त्यो केटीबाट पैसाले माया किनिरहेको छ भनेर बुझ्न सकिन्छ। र त्यसैले एलोइन र त्यो केटी बीचको प्रेम सम्बन्धबाट बुझ्न सक्छौँ कि उनीहरूको मायामा पैसाले धेरै ठुलो भूमिका खेलेको छ भनेर। मायाको कुनै फिलिङ्स नहुँदा हुँदै पनि धेरैजसो प्रेम सम्बन्धहरू पैसाले गर्दा अडिरहेका छन् भनेर यस प्रेम सम्बन्धले भनिरहेको बुझ्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के बुझ्न सकिन्छ भने पैसाको कारणले गर्दा पनि शारीरिक सम्बन्ध जोडिरहेका हुन्छन्। र यस कथामा थुप्रै प्रेम सम्बन्धका बारेमा कुरा गरिरहेको छ, जसमध्ये अर्को प्रेम कथा रहेको छ र यो प्रेम सम्बन्ध एलोइन र अन्ना बीचको हुन्छ र उनीहरू बीच साँचो प्रेम र प्रेमका भावनाहरू रहेका थिए। र उनीहरूको यो प्रेम सम्बन्ध कसरी सुरु हुन्छ भने एलोइन एउटा सामान्य किसानको छोरा हुन्छ र ऊ गाउँदेखि सहरमा पढ्न भनेर आएको हुन्छ र उसले युनिभर्सिटीको पढाइ सकिसकेपछि एउटा अदालतमा न्यायाधीशको पदमा जागिर खाएको हुन्छ र ऊ एउटा न्यायाधीश भइसकेपछि सहरको अदालतमा जानुपर्ने भयो। एलोइन अदालतमा पुगिसकेपछि उसले त्यहाँ न्यायाधीशको रूपमा काम गर्न सुरु गर्छ। निरन्तर रूपमा काम गर्दै जाँदा थुप्रै मान्छेहरूसँग उसको भेट हुन्छ र त्यही क्रममा एक दिन एलोइनले त्यहीँको अदालतमा लुगानोभिचलाई भेटेको हुन्छ। लुगानोभिच पनि त्यही अदालतमा काम गर्ने भएको हुनाले उनीहरूबीच कुरा हुन्छ र यसरी नै कुरा गर्दै जाँदा एक दिन लुगानोभिचले एलोइनलाई आफ्नो घरमा डिनरको लागि इन्भाइट गर्छ। उसले एलोइनलाई डिनरको लागि इन्भाइट गरिसकेपछि एलोइन अचम्ममा पर्छ, किनभने भर्खरै भेटेको मान्छे एक्कासी डिनरको लागि घरमै बोलाउँदा एलोइनलाई अलि अनौठो लागेको हुन्छ। र साँझ पर्छ, एलोइन डिनरको लागि लुगानोभिचको घरमा जान्छ र त्यहाँ पुगिसकेपछि उसको भेट अन्नासँग हुन्छ। अन्ना भनेको को हुन्छ भने दिमित्री लुगानोभिचको श्रीमती हुन्छ। र एलोइन अन्नालाई भेटिसकेपछि अन्नाको सुन्दरता जवानी देखेर ज्यादै नै अन्नाप्रति आकर्षित भएको हुन्छ। पहिलो भेटबाटै अन्नाले एलोइनको मन आफूतिर पार्न सफल भइसकेको हुन्छ। त्यो दिनबाट एलोइनको दिमागमा खालि अन्नाको मात्र सोच आउने गर्छ। उसले अन्नालाई मनमनैदेखि मन पराउन थालिसकेको हुन्छ र ऊ त्यस दिनबाट अन्नाको घरमा धेरैजसो जाने गर्छ र त्यहाँ लुगानोभिच र अन्नाले पनि उसलाई घरको सदस्य जस्तै सोच्न थालेका हुन्छन्। एलोइन लुगानोभिचको घरमा जानुको एउटै मात्र उद्देश्य के हुन्थ्यो भने अन्नासँग भेट्नको लागि ऊ धेरैजसो लुगानोभिचको घरमा जाने गर्थ्यो। घरमा गएर उसको अन्नासँग धेरै कुराकानी हुँदै जान्छ र उनीहरू धेरै क्लोज भइसकेका हुन्छन्। अन्ना पनि एलोइनसँग धेरै नजिक भएको हुन्छ। ऊ पनि एलोइनसँग धेरै कुरा गर्ने गर्थे, सँगै समय बिताउने गर्थे, एकअर्कासँग आफ्नो दुःख सुख बाँड्ने गर्थे, सँगै मुभी हेर्थे र एकअर्कालाई निकै केयर गर्ने गर्थे। कहीँ न कतै अन्नाले पनि एलोइनलाई मन पराउन थालिसकेकी थिए। उनीहरूले एकअर्कालाई माया गरे पनि तर माया गर्छु भनेर चाहिँ एकअर्कालाई भनेको थिएनन्। एलोइनले माया गर्छु भनेर किन भन्दैन भने ऊ कसैको पारिवारिक जीवनमा बाँधिएकी हुन्छ र एउटा मानवताको हिसाबले भएर एलोइनलाई यो सब भन्न उचित लाग्दैन। र अन्ना पनि एलोइनको मायामा भए पनि आफू विवाहित भइसकेपछि र समाजले के भन्ला भन्ने डरले गर्दा उसले पनि मायाको आभास एलोइनलाई गराउन सक्थिन। यही बाध्यताले गर्दा उनीहरू बीच दूरी आएको हुन्छ। दूरी बढ्दै गएपछि उनीहरूमा मानसिक पीडा हुन थाल्छ र उनीहरू बीच पहिलेको जसरी कुरा हुन बन्द भएको थियो र भेटघाट पनि हुँदैन थियो। मानौँ अहिलेको केसमा भन्ने हो भने सबै सोसियल मिडियाबाट ब्लक गरे जस्तै एलोइन र अन्ना बीच भएको थियो। एलोइनले के सोच्न थाल्छ भने अन्ना आफ्नो घर परिवारमा धेरै खुसी छे, मेरो उसलाई कुनै पनि मतलब छैन भनेर सोच्न थाल्छ एलोइनले। तर एलोइनलाई यो कुरा थाहा हुँदैन कि उता अन्ना पनि धेरै चिन्ताबाट गुज्रिरहेकी थिए। अन्नाले आफ्नो र एलोइनको सम्बन्धको बारेमा धेरै सोच्ने गर्ছি। धेरै सोचेको भएर उसलाई डिप्रेसन जस्तो भएको हुन्छ। सुरुमा अन्ना मानसिक बिरामीबाट गुज्रिएको एलोइनलाई थाहा हुँदैन र उपचारको क्रममा अन्नालाई क्रेमिया लग्न लागेको भनेर थाहा हुन्छ र अन्नालाई भेट्नको लागि ऊ ट्रेन स्टेसनमा पुगेको हुन्छ। ट्रेनभित्र अन्ना बसेको एलोइनले देख्छ र अन्नालाई अन्तिम पटक विदाई गर्नको लागि ऊ ट्रेनभित्र पसेको हुन्छ। जब उसले अन्नालाई भेट्छ उनीहरू दुवैले एकअर्कालाई अन्तिम पटक भेटेका हुन्छन् र दुवैको आँखामा आँसु आएको हुन्छ र एकअर्कालाई हेरेर दुवैजना रुन्छन् र दुवैजनाले एकअर्कालाई अङ्कमाल गरेका हुन्छन् र अन्तिममा एलोइनले अन्नालाई किस गर्छ र अन्नाप्रतिको आफ्नो माया पनि व्यक्त गर्छ। दुवैजनाले राम्रोको लागि एकअर्कादेखि टाढा हुने निर्णय गर्छन् र त्यसपछि अन्ना चाहिँ आफ्नो घरतिर जान्छ र एलोइन पनि आफ्नो घरतिर जान्छ र त्यो दिनदेखि अन्ना र एलोइन बीच कहिले पनि भेट हुँदैन। र यो अबाउट लभ कथा पनि यतिकैमा सकिन्छ। यो कथाबाट बुझ्नुपर्ने कुरा के छ भने राइटर एन्टन चेखभले यो कथामा तीन प्रकारको लभको बारेमा कुरा गरेका छन्। एउटा लभ भनेको फिजिकल लभ, जो यस कथाको अनुसार निकानोर र पेलेगिया बीच भएको थियो। फिजिकल लभ भनेको कस्तो लभ हो भने आफ्नो सेक्स सेटिस्फ्याक्सनलाई फुलफिल गर्नको लागि मात्र गरिने एउटा माया हो र निकानोर र पेलेगियाले पनि त्यस्तै चाहन्थे। उनीहरू विवाह नगरिकन सँगै लाइफ स्पेन्ड गर्न चाहन्थे र त्यस्तो टाइपको लभलाई फिजिकल लभको रूपमा लिइन्छ। र अर्को लभ भनेको मेटेरियलिस्टिक लभ अथवा विक लभ, मनी लभ पनि भनिन्छ। यो लभ चाहिँ को को बीच भएको थियो भने एलोइन र युनिभर्सिटीमा भएको केटी बीच भएको थियो र उनीहरूको बीच माया केवल पैसाको लागि मात्र भएको थियो। युनिभर्सिटीमा पढ्ने बेला खालि त्यो केटीले पैसाको लागि मात्र कुरा गर्ने गर्थे र यही आधारमा राइटरले एलोइन र युनिभर्सिटीको गर्ल बीच मेटेरियलिस्टिक लभ परेको थियो भनेर राइटरले भनेका छन्। र अर्को लभ भनेको ट्रु लभ, जो एलोइन र अन्ना बीच भएको थियो र उनीहरूले आफ्नो मनदेखि नै निस्वार्थ माया गरेका थिए, सधैँ एकअर्कालाई भेट्ने गर्थे र कुनै पनि स्वार्थ बिना दुवैले एकअर्कालाई माया गरेका थिए। र राइटरले एलोइन र अन्ना बीच ट्रु लभ थियो भनेर भनेका छन्। सो यिनै कुराहरूलाई आधार मानेर राइटरले लभको तीनवटा टाइपहरू हुन्छ भनेर एक्सप्लेन गरेका छन्। र यो च्याप्टर इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। विशेष गरी यसबाट लङ क्वेसनको लागि धेरै क्वेसनहरू सोधिने गरिन्छ। यस च्याप्टरमा भन्नुपर्ने कुराहरू यति नै थियो। इक्जामको लागि भिडियोले हेल्प गरे भिडियोलाई लाइक, सेयर र अन्य समरीको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।